दर्शकवृन्द नमस्कार, न्युज इन नेपालमा स्वागत छ। बिहानीको खबर लिएर हामी आज पनि उपस्थित भएका छौँ। हरेक दिन यसै समयमा हामी बिहानीको खबर लिएर उपस्थित हुने गर्छौँ र सङ्घीय राजधानी काठमाडौँबाट प्रकाशित हुने विभिन्न पत्रपत्रिकाहरूमा छापिएका मुख्य मुख्य समाचारहरू हामी तपाईहरूलाई हरेक दिन सुनाउने गर्छौँ। त्यसै क्रममा हामी आज पनि उपस्थित भएका छौँ। आज हामीले सबैभन्दा पहिले सौर्य दैनिकमा छापिएको समाचार लिन चाहन्छौँ। सरकारप्रति काङ्ग्रेसको चरम असन्तुष्टि, विकल्प खोजी गर्दै काङ्ग्रेस माओवादी अनौपचारिक संवादमा शीर्षकमा समाचार तयार पारिएको छ। खास गरी पछिल्लो समय सरकार ढल्ने हो कि भन्ने चर्चा चलिराखेको छ। माओवादीले पनि सक्रियता बढाइराखेको जस्तो देखिएको छ। यसै सन्दर्भमा समाचार तयार पारिएको छ। विक्रम रत्नद्वारा लिखित यो समाचार यस प्रकार रहेको छ। सत्तारूढ नेपाली काङ्ग्रेसभित्रै सरकारप्रति असन्तुष्टि बढ्दै गएको छ। पार्टीभित्र पछिल्लो समय वर्तमान सरकार विस्थापन गर्ने विकल्प समेत खोजी सुरु गरिएको छ। सरकारको काम कारबाहीप्रति काङ्ग्रेसका शीर्ष नेताहरूले नै सार्वजनिक रूपमा असन्तुष्टि व्यक्त गरिरहेका छन्। सौर्य दैनिकसँग कुरा गर्दै काङ्ग्रेस नेताहरूले वर्तमान सरकारको काम कारबाही र समग्र पक्षको सम्बन्धमा पार्टीभित्र अनौपचारिक छलफल सुरु भएको पुष्टि गरेका छन्। आफ्नै पार्टीको नेतृत्वमा सरकार बनाउनु पर्ने भन्दै नेताहरूले सरकारप्रतिको बढ्दो असन्तुष्टिको भार सहायकका रूपमा काङ्ग्रेसले बोक्नु नहुने मत बढ्दै गएको नेताहरू बताउँछन्। सरकारको नेतृत्वसँगै जोडियो काङ्ग्रेस महाधिवेशन। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा एमाले माओवादी केन्द्रको गठबन्धन सरकार चलिरहेका बेला गत वर्ष असार 17 गते प्रधानमन्त्रीलाई नै चकमा दिएर काङ्ग्रेस एमालेको गठबन्धन सरकार बन्ने 7 बुँदे सहमति भयो। सोही अनुरूप एमाले अध्यक्ष केपी शर्मा ओली असार 30 गते प्रधानमन्त्री नियुक्त भए। 2 वर्ष ओली प्रधानमन्त्री हुने सहमति छ। जसअनुसार 2083 साउनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्। निर्धारित समयमा नै आफू प्रधानमन्त्री बन्नेमा देउवा ढुक्क छन्। देउवा ओलीबीच भएको सहमतिमा पनि उनी प्रतिबद्ध छन्। तर पछिल्लो समय सरकारप्रति बढ्दै गएको आम असन्तुष्टि र सही डेलिभरी हुन नसक्दा काङ्ग्रेस स्वयंप्रति पनि आम निराशा बढिरहेको प्रति काङ्ग्रेस नेताहरू सजग देखिएका छन्। यता काङ्ग्रेसको 15औं महाधिवेशन आफू प्रधानमन्त्री भएकै बेला गर्न चाहेका देउवाले विधानत महाधिवेशन गर्दा आफू प्रधानमन्त्री नभएका बेला पर्छ। समय सारेर महाधिवेशन गर्न पनि देशभित्र र बाहिरको राजनीति तथा आन्तरिक राजनीति आफू अनुकूल नहुने भयमा रहेका सभापति देउवाले कुनै न कुनै परिस्थिति खडा गरेर निर्धारित समय अगावै प्रधानमन्त्री हुने सुसुप्त चाहना राखेको देउवा निकट नेताहरूले बताउने गरेका छन्। काङ्ग्रेस वर्तमान केन्द्रीय कार्य समितिको कार्यकाल आगामी मङ्सिरमा सकिन्छ। त्यसैगरी आगामी 2084 सालमा हुने आम निर्वाचन अघि सरकारमा नजाने घोषणा गरेको माओवादी केन्द्र पछिल्लो समय सत्तारूढ गठबन्धन फुटाउन भित्रभित्रै सक्रिय बनेको छ। ओली नेतृत्वको सरकार ढालेर देउवा नेतृत्वमा सरकार बनाउन सकिने भन्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देउवालाई विश्वस्त बनाउन कोसिस गरिरहेको माओवादी केन्द्रको उच्च स्रोतले बतायो। स्रोतका अनुसार देउवाले ठोस जवाब दिन सकेका छैनन्, तर सम्भावनाको ढोका बन्द पनि गरेका छैनन्। विगतमा प्रचण्डबाट धोका पाएका देउवाले पुनः धोका हुन नसक्ने वस्तुगत आधार खोजेका छन्। त्यो भनेको राजनीतिक रूपमा काङ्ग्रेस माओवादी केन्द्रकै गठबन्धन बन्नुपर्ने अवस्थाको सिर्जना हो। यद्यपि त्यो अवस्था बन्दै गएको काङ्ग्रेस नेताहरूको निष्कर्ष छ। अध्यक्ष प्रचण्डले निकट पदाधिकारी मार्फत सभापति देउवा र काङ्ग्रेस नेताहरूसँग कुरा गरिरहेका छन्। त्यसैगरी अर्को समाचार लिन्छौँ। यसै सन्दर्भमा नेपाल समाचार पत्र राष्ट्रिय दैनिकमा छापिएको समाचार छ। सरकार परिवर्तनको हल्ला माओवादीको कुण्ठा एमाले शीर्षकमा समाचार तयार पारिएको छ। सत्तारूढ नेकपा एमाले अहिलेको सरकार परिवर्तन हुने सम्भावना नरहेको बताएको छ। सोमबार बसेको सचिवालय बैठकमा अहिले सरकार परिवर्तन हुने भन्ने बजार हल्लामा कुनै सत्यता नरहेको जानकारी गराइएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैशाख महिनाभित्र अहिलेको सरकार परिवर्तन हुने र अबको नेतृत्व नेपाली काङ्ग्रेसले गर्ने बताउँदै आउनुभएको छ।
सचिवालय बैठकमा यसबारे छलफल भएको बताउँदै नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले त्यस्तो राजनीतिक घटनाक्रम हुने सम्भावना नरहेको दावी गर्नुभयो। ज्ञवालीले भन्नुभयो, असम्भव, निरर्थक र अलोकप्रिय विषय उठाउनु पर्ने कुनै कारण छैन। त्यस्ता कुनै राजनीतिक घटनाक्रमको कुनै पनि सम्भावना देखिँदैन। सचिवालय बैठकले काङ्ग्रेसका नेताहरूले सरकारको गति नपुगेको भन्दै बाहिर जनाइरहेको असन्तुष्टिलाई सकारात्मक रूपमा लिएको निष्कर्ष निकालेको छ। पार्टी कार्यालय च्यासलमा बसेको सचिवालय बैठकपछि उपमहासचिव ज्ञवालीले सरकार सञ्चालनको संयन्त्रमा रहेकाहरूले संयन्त्रमै छलफल गर्नु उपयुक्त हुने बताउनुभयो। सचिवालय बैठकले पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको भिडियो सन्देशप्रति आपत्ति जनाएको छ। पार्टी सचिवालयको बैठकले ज्ञानेन्द्र शाहको अभिव्यक्ति आपत्तिजनक रहेको निष्कर्ष निकालेको हो। सचिवालय बैठकले कम्युनिस्ट पार्टी स्थापनाको 76औं वर्षगाँठ भव्य रूपमा मनाउने निर्णय गरेको छ। सचिवालय बैठकले वैशाख 9 गते पार्टी स्थापना दिवस मनाउने र 7 जना नेताहरूलाई कम्युनिस्ट योद्धाका रूपमा सम्मान गर्ने निर्णय समेत गरेको छ। त्यसैगरी अबको क्रममा अर्को समाचार लिन्छौँ। सौर्य दैनिकमै छापिएको समाचार छ। गल्ती सच्याएर गुमेको साग फर्काउने कसरतमा माओवादी केन्द्र शीर्षकमा समाचार छ। विशाल बस्नेतद्वारा लिखित यो समाचार यस प्रकार रहेको छ। 2063 सालपछि लगातार जनमत र जनाधार गुमाउँदै गएको माओवादी केन्द्र यति बेला 2084को चुनावमा मधेसमा गुमेको साग फर्काउने रणनीतिक योजनामा जुटेको छ। जनस्तरमा सम्बन्ध जोड्न मधेस प्रदेशबाट जनतासँग माओवादी तराई मधेस जागरण अभियान चलाएर उत्साहित माओवादी संगठनकै चिरफार गरे मात्र सफल हुने निष्कर्षमा पुगेको छ। पार्टीभित्र मौलाएका गुट नमासेसम्म संगठन चलायमान हुन नसक्ने ठहर भएपछि केही दिन अघि मात्र सप्तरी र महोत्तरीमा इन्चार्जको जिम्मेवारी परिवर्तन गरिएको छ। महोत्तरीमा केन्द्रीय सदस्य प्रकाश हरि पोखरेलले इन्चार्जको जिम्मेवारी पाएका छन् भने सप्तरीमा विश्वनाथ शाहले पाएका छन्। तर अहिले दिएको जिम्मेवारीले भने माओवादी केन्द्र गुट उपगुट मासेर पार्टी निर्माणमा लागेको देखिएको मधेसका राजनैतिक विश्लेषकहरू बताउँछन्। माओवादीभित्र जनयुद्ध पृष्ठभूमि र जनयुद्धमा सहभागी नभएका बीच अहिले पनि ठूलो खाडल छ। मधेसमा जनयुद्ध लडेका माओवादीहरूको नेतृत्व मातृका यादवले गरेको देखिन्छ भने जनयुद्ध नलडेको अर्थात् पूर्व जनमोर्चा गुटको नेतृत्व गिरिराज मणि पोखरेलले गरेका छन्। कहिलेकाहीँ यी गुटहरूको रमिता पार्टीभित्र मात्र होइन, बाहिर नै छताछुल्ल हुने गरेको छ। यतिसम्म कि कुनै समय यी हाई प्रोफाइल नेताहरू सार्वजनिक कार्यक्रमहरूमा आम्ने सामने समेत गर्न चाहँदैनथे। पार्टी केन्द्रले नारायण काजी श्रेष्ठ समूहलाई मधेसमा बढी जिम्मेवारी दिएको र जनयुद्ध लडेर आएका माओवादीलाई जहिल्यै पाखा लगाएको आरोप मातृका यादवको थियो। दुवै गुटको घेराबन्दीमा परेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मध्यमार्गी बाटो कसरी तय गर्लान् भन्ने अड्कलबाजीका बीच जनतासँग माओवादी तराई मधेस जागरण अभियानमा आफै सहभागी भएर जहाँ जसको वर्चस्व छ त्यसैलाई आधार बनाएर अघि बढ्नुपर्छ भन्ने निष्कर्षमा पुगेको देखिन्छ। परिणामस्वरूप गिरिराज मणि पोखरेल निकट मानिने केन्द्रीय सदस्य प्रकाश हरि पोखरेलले जिल्ला स्थित कमान्डरको जिम्मेवारी पाएका छन्। त्यसैगरी अबको क्रममा फेरि हामी अर्को समाचार लिन्छौँ। नेपाल समाचार पत्रमा छापिएको समाचार छ। आजबाट भर्ना अभियान, किताब पुग्यो तर विद्यार्थी छैनन् शीर्षकमा समाचार तयार पारिएको छ। ईश्वरराज ढकालद्वारा लिखित यो समाचार यस प्रकार रहेको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले सबै जिल्लामा पाठ्यपुस्तक पुर्याइसकेको छ, तर शिक्षक महासंघको आम शैक्षिक हडतालको कारण विद्यार्थीको हातमा पाठ्यपुस्तक पुग्न सकेको छैन। आज मंगलबारबाट देशभर भर्ना अभियान सुरु भएको छ। यो बेला भर्ना अभियानको योजना तय गरी अघि बढ्नुपर्ने अवस्थामा महासंघ आन्दोलनमा उत्रिएपछि विद्यार्थीको हातमा नयाँ किताब पुगेको छैन, जसको कारण शैक्षिक सत्रकै दिन विद्यार्थी भर्ना हुने सम्भावना छैन। पहिलो दिन भर्ना लगत्तै हात हातमा किताब पुर्याउने योजना सरकारको थियो, तर यो अभियान सफल हुन सकेको छैन। जनक शिक्षाले यो वर्षको शैक्षिक सत्र सुरु हुनु करिब 2 साता अघि नै सबै जिल्लामा पाठ्यपुस्तक पुर्याइसकेको थियो। केन्द्रले यो वर्ष शैक्षिक सत्र सुरु हुनु अगावै आइतबारसम्म 80 लाख थान किताब बिक्री भएको जनाएको छ। मुगुको 2 स्थानीय तहमा 1-2 दिनभित्र पुग्ने गरी योजना बनाइएको छ। केन्द्रका प्रबन्ध सञ्चालक यदुनाथ पौडेलका अनुसार देशभर पाठ्यपुस्तक पुगेको दावी गर्नुभयो। मुगुको लागि सुर्खेत पुगिसकेको छ। केही दिनमा दुवै स्थानीय तहमा पुगिसक्ने दावी गर्नुभयो। उहाँले भन्नुभयो, शैक्षिक सत्र सुरु हुनु अगावै 80 लाख थान पाठ्यपुस्तक बिक्री भइसकेको छ। केन्द्रले यो वर्ष 1 करोड 70 लाख थान पाठ्यपुस्तक छपाई गरेको छ। गत वर्ष 1 करोड 39 लाख छापेको थियो। जनक शिक्षाले यो वर्ष 1 करोड 56 लाख थान बिक्री गर्ने अपेक्षा राखेको छ। सबै प्रदेश कार्यालयबाट पुस्तक बिक्री हुन थालिसकेको छ। यो शैक्षिक सत्रमा पाठ्यपुस्तक पुगेन भन्ने कुनै समस्या हुँदैन। चैत 29 गतेसम्ममा 9वटा प्रादेशिक केन्द्रहरूबाट बिक्री सुरु भइसकेको छ। त्यसैगरी अबको क्रममा हामी अर्को समाचार लिन चाहन्छौँ। नागरिक दैनिकमा छापिएको समाचार छ। इलाममा 15 देशका राजदूतले चिया टिपे र माछा मारे शीर्षकमा समाचार तयार पारिएको छ। भीम चापागाईद्वारा लिखित यो समाचार यस प्रकार रहेको छ। पर्यटकीय नगरी सूर्योदय नगरपालिकालाई विश्वभर चिनाउने उद्देश्यले 15 देशका राजदूत इलाम भ्रमणमा आएका छन्। नयाँ वर्षका अवसरमा उनीहरूले अन्तु, कन्याम लगायत पर्यटकीय क्षेत्र भ्रमण गरे। परराष्ट्र मन्त्री आरजू राणा देउवा सहितको टोली नयाँ वर्ष 2082 का अवसरमा सूर्योदय नगर भ्रमणमा आएको हो। सूर्योदय नगरपालिकाको स्थानीय संयोजनमा राजदूत र मन्त्रीले यहाँका अन्तु पोखरी, अन्तु डाँडा, स्थानीय सुन्दर चियाबारी लगायत क्षेत्रको अवलोकन गरे। उनीहरूले अन्तु पोखरीमा ढुङ्गा त्यसैगरी उनीहरूले माछा मार्ने कार्य पनि गरेका छन्। उनीहरूले अन्तुको चियाबारीमा चिया समेत टिपे। 2 दर्जनको हाराहारीमा रहेका उनीहरूले गुणस्तरीय तयारी चियाका स्वाद समेत चाखे। टोलीमा युके, स्विजरल्यान्ड, इजिप्ट, थाइल्यान्ड, दक्षिण Korea, France, Australia, Israel, Japan, Sri Lanka, Bangladesh, Malaysia लगायत देशका राजदूत छन्। उनीहरूको भ्रमणले सूर्योदय नगरसहित इलामको पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको मेयर रणबहादुर राईले बताए। मित्र राष्ट्रका राजदूतहरूले इलाम भ्रमण गर्नुले सिङ्गो इलामको पर्यटन विकासमा टेवा पुग्छ। उनले भने, उनीहरूका माध्यमबाट अरू पर्यटक आकर्षित गर्ने सम्भावना धेरै छ। उनीहरूले कन्याममा घोडा चढेर आनन्द लिए। स्थानीय जात जातिका सांस्कृतिक झाँकी र स्थानीय परिकारले उनीहरूलाई स्वागत गरिएको थियो। उनीहरूलाई चिया, दुध, अलैँची लगायत स्थानीय उत्पादन समेत चखाइएको छ। चियाको बोटमै आएर टिप्न र चाख्न पाउँदा आनन्द अनुभूत भएको अस्ट्रेलियाका राजदूत लेनान जोनस्टनले बताए। टोलीमा परराष्ट्र मन्त्रालयका कर्मचारी, राष्ट्रिय चिया तथा कफी विकास बोर्डका प्रतिनिधि लगायतको समेत सहभागिता रहेको थियो। त्यसैगरी अबको क्रममा हामी अर्को समाचार लिन चाहन्छौँ। नागरिक दैनिकमै छापिएको समाचार छ। सरकार पुँजीगत खर्च गर्न असफल, 9 महिनामा पुँजीगत खर्च 29%मा सीमित शीर्षकमा समाचार तयार पारिएको छ। दिलीप पौडेलद्वारा लिखित यो समाचार यस प्रकार रहेको छ। सरकार पुँजीगत खर्च गर्न असफल जस्तै देखिएको छ। चालु आर्थिक वर्ष 2081-82 को 9 महिनामा सरकारले करिब 29% मात्र पुँजीगत खर्च गरेको छ। यो पोहोरको भन्दा पनि करिब 3.5%ले कम हो। गत वर्ष यो अवधिमा 32.24% पुँजीगत बजेट खर्च भएको थियो। सरकारले यो वर्ष पुँजीगत खर्चका लागि 3 खर्ब 52 अर्ब 35 करोड रुपैयाँ बजेट विनियोजन गरेकामा अहिलेसम्म 1 खर्ब 1 अर्ब 38 करोड रुपैयाँ मात्र खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। सरकारले पुँजीगत खर्च गर्न नसक्दा मुलुकको अर्थतन्त्रमा नै समस्या परेको छ। निर्माण व्यवसायीले समयमा रकम भुक्तानी नपाउँदा पनि पुँजीगत खर्च कम भएको नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले बताए। निर्माण सामग्री मूल्यवृद्धिको असर पनि निर्माण क्षेत्रमा परेको उनले बताए। सिमेन्ट र रडको मूल्यवृद्धि हुँदा निर्माण व्यवसायीले काम गर्न सकेका छैनन्, सिंहले भने। 400 रुपैयाँ बोराको सिमेन्ट करिब दोब्बर बढेर 700-800 पुगेको र रडको मूल्य 72 रुपैयाँ किलोबाट 94 रुपैयाँ पुगेकाले निर्माण क्षेत्र प्रभावित भएको अध्यक्ष सिंह बताउँछन्। निर्माण सामग्रीको न्यून मूल्य हुँदा इस्टिमेट भयो, सिंहले भने। अहिले निर्माण अघि बढाउन कठिन रहेको छ। दर्शकवृन्द, यो सँगै आजको बिहानी खबर सकिएको छ। हामी भोलि पनि यसै समयमा उपस्थित हुनेछौँ र तपाईँहरूलाई विभिन्न पत्र पत्रिकामा छापिएका मुख्य मुख्य समाचारहरू सुनाउनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।